नमस्कार, स्वर्णिम शुभ प्रभात। यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत तथा न्यानो न्यानो अभिवादन टक्राउन चाहन्छु। osnepal.com हेर्दै हुनुहुन्छ। osnepal.com हेरेर बस्नुहुने यहाँहरू सम्पूर्णमा म प्रजिता नेपालको सुन्दर नगरी झापाको दमकबाट आउने गर्छु। हरेक बिहान यहाँहरूको राशिफलको सङ्केत र सम्भावनाको साथमा, जसलाई ज्योतिष दुर्गा प्रसाद भण्डारीले हजुरको ग्रह गोचरलाई हेरेर तयार पार्दै आउनु भएको छ। ओएस नेपालको मुख्य कार्यालय अमेरिकाको क्यालिफोर्नियामा विश्वका विभिन्न ठाउँहरूबाट प्रत्यक्ष लाइभ प्रसारण लिएर आउने क्रममा नेपालकै झापाबाट म आउने गर्छु। आज कार्यक्रम निर्धारित समयभन्दा केही ढिलो हुन गएको छ, यसको लागि क्षमा प्रार्थी छौँ। प्राविधिक कारणले आज कार्यक्रममा ढिला सुस्ती भएको छ। So I'm so sorry for that. यहाँहरू कतिजना ड्युटीमा जानुपर्ने टाइम भएको मानिसहरू हुनुहुन्छ, कतिजना चाहिँ निर्धारित समयमै प्रोग्राम हेरेर बसिरहनु भएको हुन्छ होइन। त्यसैले म माफी चाहन्छु यदि आज मेरो कारणले चाहिँ प्रोग्राममा केही चाहिँ ढिला हुन गएकोमा यहाँलाई चाहिँ मेरोभन्दा नै आज प्राविधिक कारण भयो है, यहाँहरूसँग म क्षमा प्रार्थी छु। ओएस नेपालको मुख्य कार्यालय अमेरिकाको क्यालिफोर्नियामा, यसको हेड अफिस नेपालमा काठमाडौँको पुतली सडकमा र अर्को नयाँ अफिस अनामनगरमा रहेको छ। विश्वका विभिन्न ठाउँहरूमा यसका अफिसहरू रहेका छन्। म झापाबाट आउने गर्छु यहाँलाई साथ दिनुको लागि। हामी यस कार्यक्रम स्वर्णिम प्रभातमा जीवन उपयोगी कुराहरू गर्ने गर्छौँ, यहाँको राशिफलको सङ्केत र सम्भावनाहरू चाहिँ सेयर गर्ने गर्छौँ। त्यस्तै गरेर तपाईँको म्यासेजहरू पनि हामी रिड आउट गर्ने गर्छौँ। राशिले जीवनमा जे जस्तो सङ्केत र सम्भावना बोकेर ल्याए पनि कर्म नै धर्म, कर्म नै जीवन, कर्म नै जगत, कर्म नै पुण्य फल। म यहाँलाई बारम्बार भन्ने गर्छु, कर्म सतत कर्मले नै जीवन परिवर्तन गर्छ। कर्म भन्ने बित्तिकैमा जे पनि कर्मै हुन्छ है, ब्याड पनि कर्म हुन्छ, गुड पनि कर्म हुन्छ, तर सतत कर्म गर्नु आवश्यक छ। सत्कर्म गर्नुहोस्, यहाँहरूलाई चाहिँ अवश्य पनि फल प्राप्त हुन्छ। बाँकी कुरा जे हुन्छ सङ्घर्षमा हुन्छ, जे हुन्छ आफूमा डिपेन्ड हुन्छ, जे हुन्छ आफूले आफैलाई परिवर्तन गर्ने कुरा हो। एउटा कुरा सदैव याद राख्नुहोस्, कुनै पनि टाइम एउटै रहँदैन। एउटा मुसाको कहानी सानो मैले सेयर गरेँ। एउटा मुसालाई अँध्यारो कोठामा एउटा बाल्टीमा पानी राखिदिनुहोस् है, जस्ट हेर्नुहोस् चेक, अब कसैको हत्या गर्नुहोस्, मुसालाई मार्नुहोस्, त्यतातिर म गएको होइन, तर एउटा अँध्यारो कोठामा फुल एकदमै डिप अँध्यारोमा चाहिँ एउटा भरिएको बाल्टीमा एउटा मुसालाई लगाइदिनुहोस्। त्यो मुसा 3 मिनटभित्रमा पानीमा डुबेर मर्छ भने एउटा उज्यालो कोठामा बाल्टीमा भरिएको पानीमा मुसालाई लगाइदिनुहोस्, ऊ 36 घन्टासम्म जीवित रहेछ कि। रिजन के थियो भन्दाखेरि उसले उज्यालोमा बाँच्ने आशा खोजिरह्यो, बाँच्छु कि भनेर जीवनलाई जिउन सक्ने तरिकाहरू खोजिरह्यो। कतै न कतैबाट उसले जीवनलाई म बाँच्न सक्छु अथवा म केही चाहिँ हुन सक्छु, म सङ्घर्ष गर्छु भन्ने कुरा आफ्नो धैर्यता र साहसले उसलाई अर्को भन्दा 33 घन्टा ज्यादा जिउने अवसर प्रदान गर्यो। जीवनको रियालिटी पनि यही हुन्छ कि तपाईँले म गर्न सक्छु, सङ्घर्ष गर्न सक्छु, मेरो चाहिँ क्षमता छ भन्नुभयो भने यहाँले अवश्य पनि सफलता प्राप्त गर्न सक्नुहुन्छ। फेरि मलाई होइन ठिक छ, म जीवनप्रति हरेस खाएँ, म केही गर्न सक्दिनँ, म सकिएँ, अब मेरो जीवनमा केही पनि छैन निराशा सिवाय भन्नुहुन्छ भने त्यो हुँदैन। एउटा अकबरको र बिरबलको कहानी थियो कि के थियो भने एकजना अकबरलाई चाहिँ बिरबलले एउटा औँठी दिएछन् क्या, ठुलो औँठी, अनि त्यहाँ चाहिँ केही चिजहरू कुदेर लेखेर दिएछन्। अनि भनेछन्, महाराज जब तपाईँलाई जीवनमा अत्यन्तै ज्यादा सुख हुन्छ त्यसपछि यो खोलेर पढ्नुहोस्, अनि जीवनमा अत्यन्तै ज्यादा दुःख हुन्छ, पीडा लाग्छ, अब जीवनप्रति निराशा हुने जस्तो लाग्छ, त्यसपछि पनि यो खोलेर हेर्नुहोस्, पढ्नुहोस् भनेर चाहिँ दिएछन् कि। अनि ल ठिक छ भने अब अकबरको छोरीको विवाह आयो। विवाहमा सबै एकदम भने जस्तो राजकुमार भेटाए उनले, भने जस्तो राजकुमार भेटाएर आफ्नो छोरीलाई ज्वाइँलाई सुम्पिन पाउँदा बडो खुसी भए, खुसीले गदगद भए, नाच्न थाले, गाउन थाले। अनि अकबरलाई चाहिँ बिरबलले सम्झाएछन्, महाराज औँठी खोलेर हेर्ने बेला आयो भन्दाखेरि यसो खोलेर हेरेको त लेखेको रहेछ, यो समय पनि ज्यादा लामो समयसम्म रहने छैन, यो सुख पनि धेरै लामो समयको छैन भनेर लेखिएको रहेछ। त्यसपछि संयमता अपनाएछन्, हो धेरै म खुसी भएँ, हो अलि कम कम हुनुपर्छ होइन। अनि त्यो विवाह भएको एक महिना भएको छैन, पुरा शत्रुहरूले चाहिँ राज्यमा आक्रमण गरेछन्, छोरी ज्वाइँलाई दुःख दिएछन्, एकदमै गाह्रो भएछ, उनलाई पनि आक्रमण गरेछन्। अनि बडो निराशा भएर मरौँ मरौँ जस्तो लागेछ अकबरलाई त है। अनि त्यसपछि बिरबलले भनेछन्, महाराज फेरि औँठी खोलेर हेर्ने बेला भयो। औँठी खोलेर हेर्दाखेरि लेखिएको थियो, यो समय पनि धेरै दिन रहनेवाला छैन। खुसी भयो अकबर, बडो खुसी भयो, हो यो समय पनि धेरै दिन रहनेवाला छैन। सङ्घर्ष गरे, त्यसपछि शत्रुहरूसँग लडे जुधे, अनि त्यसपछि जित हासिल गरे, अनि फेरि सुख आयो। लाइफको रियालिटी पनि यही हो। दुःख छ अहिले तपाईँलाई, यो दुःख ज्यादा दिन रहनेवाला छैन, सुखै सुख छ, मख नपर्ने यो सुख पनि ज्यादा दिन रहनेवाला छैन। कहिले हँसाउने कहिले रुवाउने, तर हामी ईश्वरसँग किन रिसाउने, सुख दुःख चौतारी हो जीवन बिसाउने। लाइफको जीवनलाई बिसाउने चौतारी हो सुख दुःख भनेको। रिल्याक्स रहनुहोस् कि सुख छ धेरै दिन रहनेवाला छैन, दुःख छ धेरै दिन रहनेवाला छैन। अरे ईश्वर कहिलेसम्म दुःख दिन्छस्? दिए मलाई, I need, म एकदमै तयार छु तैँले दिएको दुःख लिनलाई ईश्वर, मलाई केही फरक पर्नेवाला छैन। फेरि यहाँको नामवाला ईश्वरसँग बनाएन, मैले उपरवालासँग भनिरहेको छु। जीवनमा पीडै पीडा छ, त्यो पीडा पनि क्षणभरको। जीवनमा सुखै सुख छ, त्यो सुख पनि क्षणभरको। रिल्याक्स हुनुहोस्, जे हुन्छ नि राम्रैकै लागि हुन्छ। भगवान्ले टिपिकल सोचेका छन् तपाईँको लागि, पृथक सोचेका छन्, केही नयाँ दिँदैछन्, उत्साह उमङ्ग जीवन। लाइफमा कहिले के हुन्छ के थाहा, केही कसरी परिवर्तन हुन्छ जिन्दगी के थाहा, कसैलाई थाहा हुँदैन। कतिखेर कुन मुडमा के रूपमा आउँछन् भगवान थाहा हुँदैन। बस सतत कर्म गर्दै जानुहोस्, बाँकी कुरा आनन्दले जिउनुहोस्। बुढाबुढी समुद्रको यात्रामा निक्लेछन् क्या, भर्खर विवाह गरेका बुढाबुढी हनीमुन मनाउनको लागि एकदमै रोमान्टिक मुडमा रमाइलो है सामुद्रिक यात्रा गर्ने भएछन्। झट्ट डुङ्गामा चढे अनि समुद्रको यात्रामा सरररररर निस्के, डुङ्गा कुदिरहेछ, समुद्रको पानीले छालहरू हालिरहेछ, एकदमै रमाइलो छ, वरिपरि पानी नै पानी, आफूले माया गरेको गर्लफ्रेन्ड बोयफ्रेन्ड श्रीमान श्रीमती साथमा, त्यो पनि नवविवाहित, कति रमाइलो होला है, होला। एकदमै रोमान्टिक मुडमा कुदिरहेको थिएँ है, सुखै सुख, वाउ कति मजा। कहाँबाट आँधी बेरी हुरी आयो कि कुरै नगर्नुहोस्। आँधी बेरी हुरी आयो, आतिन श्रीमती रुन थालिन्, बचाऊ बचाऊ भनेर कराउन थालिन्। यसो श्रीमानको मुखमा हेर्छिन्, श्रीमान त मुसुक्क मुस्कुराएर बसिरहेछन्। अरे बाबा, श्रीमती कराउन थालिन्, चिच्याउन थालिन्, भगवान के अवस्थामा ल्यायो, हामीलाई बचाऊ भन्दै कराउँदैछिन्। त्यसको बदलामा श्रीमानले यस्तो तरबार चट्ट निकालेछन्, बोकेर हिँडाएछन् कि नेपाली। अनि त्यसपछि लगेर श्रीमतीको घाँटीमा यस्तो तेर्स्याएछन्। त्यो देखेर श्रीमती त हाँस्न थालेछिन् क्या। अनि भनेछन् श्रीमानले, अघिसम्म तिमी कराउँदै थियौ, अहिले तरबार तिम्रो घाँटीमा तेर्स्याउँदा किन हाँसिरहेछौ? श्रीमतीले भनेछिन्, किनकि मलाई विश्वास छ मेरो बुढाले मलाई काट्दैन, यति माया गर्ने मेरो बुढाले मेरो घाँटी छिनाउन सक्दैन, यो के गरेको मेरो घाँटीमा ल्याएर तरबार भनेर म हाँसेको भन्दाखेरि श्रीमानले जवाब दिएछन्, जब तिमीले मलाई विश्वास गर्न सक्छौ घाँटीमा तरबार हान्दाखेरि म तिमीलाई काट्न सक्दिनँ भने मलाई पनि मेरो भगवानप्रति विश्वास छ, मेरो भगवानले पनि मलाई यो आँधीहुरीबाट अवश्य बचाउनेछन्, मारिहाले भने पनि सम्झिनेछु, केही नयाँ चिज गर्नु थियो भगवानलाई, मेरो भगवानले मलाई बचाउनेछन्, विश्वास गर, जसरी म तिम्रो तरबारले घाँटी काट्न सक्दिनँ त्यसै गरी भगवानले मलाई अहिले नै उठाएर लिएर जान सक्दैनन्। ट्रस्ट, विश्वास, विश्वासमै संसार थामेको हुन्छ, मायाले चाहिँ संसार थाम्दैन है। यस्तै हुन्छ कि, त्यही भएर आनन्दले जीवन व्यतीत गर्नुहोस्। कुरा भनेको यस्तै हो, जति गर्यो त्यति गरौँ गरौँ लाग्छ। एन्सर दिनुहोस्। एउटा बाख्रो छ, प्रसुति व्यथा लागेको बाख्रो होइन, कति गाह्रो हुन्छ त्यो बाख्रालाई जब आमा बन्ने अवस्था आउँछ। नारीहरू त्यसै पनि धरती महिनै पछि महिनावारी हुनुको एउटा पृथक पीडा छ, त्यो पनि अत्यन्तै पीडादायक हुन्छ। बच्चा पेटमा राख्नुपर्ने 9-9 महिना गर्भमा राख्नुपर्ने पीडा हुन्छ। प्रसव पीडा त त्यो अत्यन्तै ज्यादा हुन्छ नारीहरूको लागि।
स्तनपानको पीडा हुन्छ, धेरै नारी वास्तवमै धरती हुन्छन्। एनिवे, बाख्रा प्रेग्नेन्सी रहेछ अनि त्यसपछि प्रसव पीडा लागेछ अनि एकदमै राम्रो झार भएको ठाउँ देखेछ। ल ठिक छ, म मेरो बच्चालाई यहीँ जन्म दिन्छु भनेर झार भएको ठाउँमा गएर यसो बच्चा जन्माउनको लागि प्रसव पीडामा छटपटिएको यसो बाख्रा बस्नमा के लागेको थियो। यसो हेरेको साइडमा यति लामो तरबा के भन्छ धनुष लिएर चाहिँ सिकारी त बाख्रालाई मार्न ताकेर बसिरहेको रहेछ। भागेर अर्कोतिर जाउँ भनेर यसो हेरेको त्यतातिर चाहिँ रहेछ यत्रो बडे मानको सिंह, कतिखेर अलिकति हल्लिन्छ त्यो बाख्रो र म खाइदिइहालौँ भनेर बसिरहेको रहेछ। अगाडितिर भागौँ भनेर हेरेको दन्दनी आगो बलिरहेको छ, कता भाग्नु डढेलो लागिरहेको छ, माथिबाट आकाशबाट मुसलधारे पानीको वर्षा हुन लागेको छ, कसरी गरौँ त्यहाँनिर प्रसव पनि कसरी हौँ। पछाडि भागौँ भनेर हेर्दा ठुलो नदी रहेछ, जस्तो सुकै मान्छेलाई पनि बगाएर लिएर जान सक्ने। हेऱ्यो काहीँ छैन, चारतिर एकतिर सिकारी बसेको छ, एकतिर सिंह बसेको छ, अगाडि भागौँ डढेलो लागिरहेछ, पछाडि भागौँ बडे मानको नदी छ, प्रसव पीडाले छटपटिरहेको छ बाख्रो। कहाँ जाओस्? सोचेछ भगवान त त छस् नि, ठिक छ म मेरो बच्चालाई यहीँ जन्म दिन्छु, तैँले मलाई जस्तो लेखेको छस् त्यस्तै गर भनेर थपक्क बाख्रो बसेर चाहिँ प्रसवमा चाहिँ आफ्नो बच्चालाई जन्म दिन थालेछ। त्यतिखैमा मुसलधारे वर्षा भइरहेको त्यो चट्याङ जड्याङ्गै परेछ। सिकारीको आँखा तिरमिरायो, उसले त्यो तीरले हानेको तीर छोडियो उसको हातबाट, तीर गएर सिंहलाई लाग्यो। सिंहलाई लागिसकेपछि सिंह चाहिँ एकदमै धेरै छटपटाएर सिकारीको पछाडि पछाडि दौड्यो। सिकारी पनि भागो, सिंह पनि भागो। मुसलधारे पानीले अगाडिको डढेलो पनि निभाइदियो, पानी पनि रोकियो। आनन्दले हरिणले बाख्राले आफ्नो बच्चालाई जन्म दियो अनि लिएर गयो। हेर्नुहोस् है, बाँच्ने आशा कहाँ थियो बाख्राको? त्यो बाँच्ने सम्भावनै थिएन, आशा थिएन। असम्भवमा सम्भावनै नभएको ठाउँमा पनि सम्भावना हुन्छ, असम्भवमा पनि सम्भव हुन्छ। असम्भव भन्ने कुरा मूर्खहरूको डायरीमा हुन्छ। न तपाईँ मूर्ख न म मूर्ख। Let's do, केही गरौँ, आउनुहोस्, जाग्नुहोस्, आजदेखि जागरुक हुनुहोस्। यहाँलाई मेरो धेरै धेरै शुभकामना छ। हार्दिक स्वागत तथा न्यानो अभिवादन। osnepal.com हेर्दै हुनुहुन्छ, osnepal.com हेरेर बस्नुहुने यहाँहरू सम्पूर्णमा वान्स मोर टाइम यहाँहरूलाई हार्टली welcome म भन्न चाहन्छु। र कार्यक्रम कस्तो लाग्छ सल्लाह सुझाव तथा प्रतिक्रिया दिनुहोला। जस्तो लागे पनि कमेन्ट्स गर्नुहोस्, यहाँहरूको कमेन्ट्सको म सदैव शिरोधार्य गर्छु र जस्तो लागे पनि सेयर गर्नुहोस् चाहिँ भन्दिनँ, मन पर्यो भने सेयर गर्नुहोला। I love you all of you. यहाँहरूको म्यासेजको लागि, यहाँहरूको लाइकको लागि, सेयरिङको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। मेरो एउटै मात्र अभिप्राय रहेको हुन्छ कार्यक्रम सञ्चालन गर्दाखेरि कि मेरो कार्यक्रममा राशिफल मात्रै नहोस्, राशिफल हेरेर तपाईँ आफ्नो दिनको सुरुवात अवश्य पनि गर्नुहोस्, तर मैले दिएका कुराहरूले तपाईँको जीवनमा केही भए पनि नयाँ जोस आओस्, नयाँ जागर आओस्, यहाँहरूको मनमा केही भए पनि केही गरौँ भन्ने जागरुक भावना होस्, मनमा मलम लागोस्, चोटहरूमा अलिकति राहत पुगोस्, सुखमा पनि नमातियोस् तपाईँको मन, दुःखमा पनि नआतियोस् तपाईँको मन। यही अभिप्राय हाम्रो रहनेछ कार्यक्रमको माध्यमबाट। Thank you so much all of you. फेरि पनि एकपटक I love you. आउनुहोस् राशिफलतर्फ लाग्छु। राशिफलको सङ्केत र सम्भावनापछि हामी हजुरहरूका म्यासेजहरू केही क्षण रिड आउट गर्नेछौँ। आज कार्यक्रम निर्धारित समयभन्दा ढिलो सञ्चालन भएको छ र मैले अलिकति छिटो कार्यक्रम सक्नुपर्ने हुन्छ, किनकि यहाँलाई थाहा छ म धेरै व्यस्त छु हैन। सो यहाँले मलाई बुझ्नुहुन्छ, माया गर्नुहुन्छ, थाहा छ मलाई। आउनुहोस् राशिफलतर्फ लागौँ। आज विक्रम सम्वत 2075 साल असार महिनाको 10 गते आइतबार, ईस्वी सम्वत सन् 2018 जुन महिनाको 24 तारिक, नेपाल सम्वत 1138 विरोधकृत संवत्सर उत्तरायण वसन्त ऋतु श्री साके 1940 ज्येष्ठ शुक्ल पक्ष तिथि रहेको छ एकादशी। 1 घडी 42 52 पला बिहान 5:56 उपरान्त द्वादशी तिथि आरम्भ हुँदैछ। आज रहेको छ आनन्दीमा लुम्ब योग, चन्द्र राशि तुलामा रहेको छ। आजको दिन घडी र पलामा हजुरको राशिले के कस्तो संकेत र सम्भावना बोकेर ल्याएको छ, हजुरकै ग्रह गोचरलाई हेरेर तयार पारिएको हजुरको राशिफल। पहिलो राशि मेष राशि। समयमा कामहरू सकिने हुँदा अन्य क्षेत्रमा पनि हात हाल्ने तथा लगानी गर्ने वातावरण बनाउन सकिनेछ। व्यापार व्यवसायमा बढोत्तरीको योग रहेको छ भने व्यापारकै सिलसिलामा देश विदेशको यात्रा गर्न सकिनेछ। आजको दिन मन परेको मानिस तथा जीवनसाथीको सहयोगले उपलब्धिमूलक कामहरू सम्पादन गर्न सकिने हुँदा आर्थिक रूपमा सम्पन्न हुने समय रहेको छ। पढाइ लेखाइमा मेहनत गरे भन्दा राम्रो नतिजा हात लाग्ने हुँदा मन प्रसन्न रहनेछ। माया प्रेममा रमाउन चाहनेहरूका लागि समयले साथ दिनेछ। विभिन्न भौतिक तथा विलासी वस्तुको प्रयोग मार्फत अरूको मन लोभ्याउन सकिनेछ। 1 र 4 शुभ अङ्क, दक्षिण दिशा राम्रो, शुभ रङ रहेको छ आज कफी। कार्यसिद्धिका लागि ओम लम्बोदराय नमः मन्त्रको जप गरौँ, हजुरको लागि राम्रो हुनेछ। मेष राशि हुने मित्र, thank you so much, I love you all, thank you so much. यहाँहरूलाई धेरै धेरै सम्झना, धेरै धेरै माया। म हजुरहरूको कमेन्ट्सहरू हेरिरहेको छु, कति खुसी लाग्छ, मजा लाग्छ कि हजुरहरूले कमेन्ट्स गरेपछि। Anyway, thank you so much. दोस्रो राशि वृष राशि, शत्रुलाई परास्त गर्न सकिनेछ भने न्यायालय तथा अदालतबाट हुने निर्णयहरू तपाईँको पक्षमा आउनेछन्। पठन पाठनमा प्रगति गरी आफन्त तथा गुरुवर्गहरूलाई खुसी राख्न सकिनेछ। प्रेम सम्बन्ध सुदृढ हुनेछ भने घर परिवारमा आत्मीयता बढ्नेछ। पुराना तथा थाती रहेका कामहरू साथीभाइहरूको सहयोगमा समयमा नै सकाउन सकिनेछ भने लेनदेनका मुद्दाहरू सल्टाउन सकिनेछ। व्यापार व्यवसायमा प्रतिस्पर्धामा आम्दानी बढाउन सकिनेछ। नोकरीमा सहकर्मीहरूलाई किनारा लगाउँदै अग्रस्थानमा तपाईँको नाम आउनेछ भने पदोन्नतिको पनि गतिलो सम्भावना रहेको छ। 2 र 5 शुभ अङ्क, पश्चिम दिशा राम्रो, सेतो रङ शुभ रङ। कार्यसिद्धिका लागि ओम नील सरस्वतै नमः मन्त्रको जप गर्नुहोस्, हजुरको लागि राम्रो हुनेछ। तेस्रो राशि मिथुन राशि, शैक्षिक परामर्श तथा चेतनामूलक कार्यक्रम सञ्चालन गरेर शिक्षाको पहुँचभन्दा बाहिरका मानिसहरूलाई शिक्षाको पहुँचमा जोड्न सकिनेछ। पढाइ लेखाइमा अरू दिनभन्दा राम्रो प्रगति भएर जानेछ भने प्रतिस्पर्धामा तपाईँ नै अग्रपंक्तिमा आउनुहुनेछ। तपाईँ आफ्नो क्षेत्रमा प्रभुत्व जमाउन सकिनेछ भने तपाईँको कार्यशैलीको सबैले समर्थन गर्नेछन्। प्रेम प्रसङ्गका कोपिलाहरू फक्रिएर जानेछन्। आज परिवार, आफन्त तथा साथीभाइहरूको सहयोग हुने हुनाले समस्याका पर्खालहरू आफै ढल्नेछन्। वंशवृद्धिको योग रहेको छ। सन्तानको प्रगति देखेर मन प्रफुल्लित रहनेछ। आज 3 र 6 शुभ अङ्क, दक्षिण दिशा राम्रो, हरियो रङ शुभ रङ। कार्यसिद्धिका लागि ओम गृह लक्ष्मी नमः मन्त्रको जप गर्न हजुरको लागि राम्रो हुनेछ। Thank you so much, thank you so much. कर्कट राशि हुने मित्रहरू, आर्थिक रूपमा कमजोर भएको महसुस हुनेछ भने तपाईँ आफ्नै कारणले व्यवहार बिग्रनेछ। आफन्त तथा साथीभाइसँग टाढिएर देश विदेशको यात्रा गर्ने योग रहेको छ। खानपानमा अल्मलिँदा वा काम बिनाको भेटघाटले आफ्नो काम थाती रहनेछ। अध्ययनमा मन नजाँदा पढाइ लेखाइ बीचमै रोकिन सक्छ, ध्यान दिनुहोला। सामाजिक काम गर्ने अवसर आए पनि उपलब्धि भने न्यून रहनेछ। राजनीतिमा जनताको काम गर्न सक्दा पद प्राप्तिको योगलाई नकार्न सकिएन। कृषि तथा पशुपालन व्यवसायलाई समय सापेक्ष आधुनिकीकरण गरी मनग्गे लाभ लिन सकिनेछ। 1 र 4 शुभ अङ्क, पश्चिम दिशा राम्रो, खरानी रङ शुभ रङ। कार्यसिद्धिका लागि ओम जट्टाधराय नमः मन्त्रको जप गर्न हजुरको लागि राम्रो हुनेछ। पाँचौं राशि सिंह राशि, अरूलाई प्रभावित गरेर काम लिन सकिनेछ भने सहयोगीहरूबाट भने जस्तो साथ पाइने हुँदा मन प्रसन्न रहनेछ। काममा इमान्दारितापूर्वक समर्पित हुँदा उच्च मूल्याङ्कन हुनेछ भने नोकरी पाउने तथा सुगम स्थानमा स्थानान्तरणको अधिक सम्भावना रहेको छ। पराक्रमी क्रियाकलापहरूमा भाग लिइदिने प्रस्तुतिले सबैको मन तान्नेछ। माया प्रेमको डोरो कसिनेछ भने घर परिवारबाट सबैको सहयोग पाइने योग रहेको छ। आज पढाइ लेखाइमा भने जस्तो सफलता मिल्नेछ तथा वंश वृद्धि बुद्धि र विवेकको प्रयोग गरी आजको दिन फलदायी बनाउन सकिनेछ। 5 र 9 शुभ अङ्क, उत्तर दिशा राम्रो, कफी रङ शुभ रङ। कार्यसिद्धिका लागि ओम सर्वविद्याय नमः मन्त्रको जप गर्न हजुरको लागि राम्रो हुनेछ। छैटौँ राशि कन्या राशि। लगन हेरिदिनु अरे दिनेशजी। कन्या राशिको पालो। समाजमा आफन्त तथा आत्मीय मित्रका साथ सुमधुर सम्बन्ध स्थापना गर्न सकिनेछ। अध्ययनमा प्रशस्त समय दिन सकिने हुनाले चाहे जस्तो सफलता प्राप्त गर्न सकिनेछ। बुद्धिमत्तापूर्वक गरिएको कामहरू सफलतापूर्वक सम्पन्न हुनेछन्। असहज परिस्थितिको सामना गर्नु परे पनि सार्थक नतिजा निकाल्न सकिने हुनाले मन प्रसन्न रहनेछ। पारिवारिक माहौलमा जमघट भई नयाँ साथीहरू बनाउन सकिने तथा स्वादिष्ट भोजन ग्रहण गर्न सकिनेछ। माया प्रेममा नजिक हुने समय रहेको छ भने एक अर्काको सहयोगले जीवन स्तर उन्नति गर्न सकिनेछ। बोलीको प्रभाव बढ्ने हुँदा बोलेर धेरै काम गर्न सक्नुहुनेछ। 3 र 9 शुभ अङ्क, पश्चिम दिशा राम्रो, निलो रङ शुभ रङ। कार्यसिद्धिका लागि ओम सो शुक्राय नमः मन्त्रको जप गर्न हजुरको लागि राम्रो हुनेछ। छैटौँ राशि तुला राशि।
सातौं राशि तुला राशि। नयाँ कामको प्रस्ताव आउनेछ। नयाँ प्रकृतिको काम थालनी गरी मनज्ञ आम्दानी गर्न सकिनेछ। व्यापार व्यवसाय फस्टाएर जानेछ। आर्थिक रूपमा सम्पन्न भई घर परिवारका इच्छा आकांक्षा तथा दैनिक उपभोग्य वस्तुहरूको परिपूर्ति गर्न सकिनेछ। मानव निर्मित भौतिक वस्तुहरूको प्रयोग गर्न पाइने हुँदा मन प्रसन्न रहनेछ। पारिवारिक माहौलमा सहभागी भई मिष्टान्न भोजन ग्रहण गर्ने अवसर प्राप्त हुनेछ। प्रतिस्पर्धीहरूलाई किनारा लगाउँदै अध्ययनमा चाहे जस्तो सफलता हात पार्न सकिनेछ। 3 र 7 शुभाङ्क, उत्तर दिशा राम्रो, सुन्तला रङ शुभ रङ, कार्यसिद्धिका लागि ओम घोर रूपाय नमः मन्त्रको जप गर्नु हजुरको लागि राम्रो हुनेछ। वृश्चिक राशि। अनावश्यक खर्च बढ्नुको साथै आर्थिक व्यवस्थापन गर्न गाह्रो पर्नेछ। खर्च भावमा गोचर गर्ने चन्द्रमाले स्वास्थ्यमा समस्या बढाउनेछ। औषधि उपचार खर्च बढेर जानेछ भने खानपानमा ध्यान नदिँदा पनि स्वास्थ्यमा समस्या देखिन सक्छ। आफन्त तथा अग्रजसँग सामान्य कुरामा पनि विवाद सृजना हुनेछ। माया प्रेममा एक अर्कालाई विश्वास गर्न नसक्दा केही समयको लागि टाढिनु पर्नेछ। राजनीति तथा समाजसेवामा जनताको आलोचनात्मक समर्थन प्राप्त हुनेछ। औजार तथा भौतिक सम्पत्ति प्रयोग गर्दा ख्याल गर्नुहोला। समय मध्यम रहेको छ। शुभ अङ्क रहेको छ 2 र 8। शुभ दिशा पूर्व, रातो रङ शुभ रङ, कार्यसिद्धिका लागि ओम सिद्धि विनायकाय नमः मन्त्रको जप गर्नुहोस्, हजुरको लागि राम्रो हुनेछ। धेरैले धनुराशि भन्दै हुनुहुन्छ है। धनुराशि आयो। पढाइ लेखाइमा तपाईँको नाम अग्रस्थानमा आउने हुनाले आत्मबल बढेर जानेछ। Thank you so much. आँखै तिरमिर भएका यहाँ हेर्दा हेर्दा। धन्यवाद छ। आज पहिले गरिएका लगानीबाट आम्दानी हुन थाल्नेछ धनुराशि। नयाँ ठाउँमा लगानी गर्ने वातावरण बन्नेछ। शिक्षा तथा बौद्धिकताको प्रयोग गरी क्षमता बढाउन सकिने तथा वित्तीय क्षेत्रमा गरिएको लगानी फस्टाएर जानेछ। पैतृक धन हात लागि हुने योग रहेको छ। पैतृक सम्पत्तिको प्रयोग मार्फत मनज्ञ आम्दानी हुनेछ। प्रेम प्रसङ्गमा रमाउन चाहनेहरूका लागि समय उत्तम रहेको छ। दाजुभाइ तथा आफन्तको साथ तथा सहयोग पाइने हुनाले मन प्रसन्न रहनेछ। 3 र 6 शुभाङ्क, उत्तर दिशा राम्रो, सुन्तला रङ शुभ रङ, कार्यसिद्धिका लागि ओम काल भैरवाय नमः मन्त्रको जप गर्न हजुरको लागि राम्रो हुनेछ। मकर राशिको पालो। फरक शैली अपनाएर गरिने कुनै पनि व्यापार व्यवसायबाट प्रशस्त आम्दानी गर्न सकिनेछ। मकर राशि। नयाँ काम पाउने तथा नोकरीमा पदोन्नतिको प्रशस्त सम्भावना रहेको छ। चुनौतीहरूको सामना गर्दै लगनशील भएर काम गर्दा सफलता चुम्न सकिनेछ। अध्ययन अध्यापनमा प्रतिस्पर्धीहरूलाई किनारा लगाउँदै अग्रस्थान नतिजा हात पार्न सक्नुहुनेछ भने प्रणय सम्बन्धमा एक अर्कालाई विश्वास गर्दै अगाडि बढ्न सकिनेछ। बुबा तथा बुबा सरहका मानिसबाट सहयोग हुनेछ भने पैतृक सम्पत्तिको प्रयोग तथा परिचालन मार्फत मनज्ञ धन सम्पत्ति कमाउन सकिनेछ। 1 र 4 शुभाङ्क, पूर्व दिशा राम्रो, निलो रङ शुभ रङ, कार्यसिद्धिका लागि ओम शशशेखराय नमः मन्त्रको जप गर्नुहोस्, हजुरको लागि राम्रो हुनेछ। सेकेन्ड लास्ट कुम्भ राशि। लामो दूरीको धार्मिक तथा शैक्षिक यात्राको प्रशस्त सम्भावना रहेको छ। पारिवारिक माहौलमा दिन बित्ने तथा आफन्तबाट सहयोग पाइनेछ। अध्ययन तथा अनुसन्धानको क्षेत्रमा राम्रो प्रगति गरी अरूलाई देखाउन सकिनेछ। धार्मिक तथा सामाजिक कार्यमा दिन बित्नेछ। प्रभावशाली व्यक्तित्वहरूसँग भेटघाट हुनेछ। नयाँ योजनाको रूपरेखा कोरेर फाइदा हुने काम अगाडि बढाउन सकिनेछ। मान सम्मान तथा प्रतिष्ठामा वृद्धि भएर जानेछ। पुराना साथीभाइसँग भेटघाट गरी रमाइलो ठाउँमा स्वादिष्ट परिकारका साथ रम्न सकिनेछ। शुभ अङ्क 2 र 3, शुभ दिशा दक्षिण, खरानी रङ शुभ रङ, कार्यसिद्धिका लागि ओम सिद्धिकण्ठाय नमः मन्त्रको जप गर्नुहोला, हजुरको लागि राम्रो हुनेछ। ढिलो होइन आज चित्रजी, आज प्रोग्राम नै ढिलो स्टार्ट भएको छ है, त्यही भएर तपाईँ पनि अलिकति ढिलो आउनुभयो होला, प्रोग्राम पनि ढिलो स्टार्टिङ भएको छ। अन्तिम राशि मीन राशि। समयको ख्याल नगरी काम गर्दा समस्या निम्तिन सक्छ, ध्यान दिनुहोला। पुराना समस्या बल्झने तथा नयाँ समस्याहरू आउने हुँदा काम गर्न असजिलो हुनेछ। घर परिवार तथा विशेष गरी दिदी बहिनीसँग मनमुटाव बढ्ने योग रहेको छ। भौतिक तथा सवारी साधन प्रयोग गर्दा ख्याल गर्नुहोला, अप्रिय घटना नघट्ला भन्न सकिन्न। खानपान तथा बाहिरी वातावरणको ख्याल गर्नुहोला। स्वास्थ्यमा समस्या आई काम गर्न असजिलो महसुस हुनेछ। माया प्रेममा सामान्य मनमुटाव हुने तथा नचाहँदा नचाहँदै छुटिनु पर्ने बाध्यता आउनेछ। पढाइ लेखाइमा मन नजाने हुनाले नतिजा अरूकै पोल्टोमा पर्नेछ। 3 र 9 शुभाङ्क, पूर्व दिशा राम्रो, सुन्तला रङ शुभ रङ, कार्य सिद्धिका लागि ओम सम शनिश्चराय नमः मन्त्रको जप गर्न हजुरको लागि चाहिँ राम्रो हुनेछ। आजको दिन यस्तै रहेको छ। बाडुली पो लाग्यो त, कसले सम्झ्यो होला। Thank you so much. राशिफल सकियो। राशिफलको सङ्केत र सम्भावना सकिसकेको छ। राशिफलले जीवनमा जे जस्तो सङ्केत र सम्भावना बोकेर ल्याए पनि कर्म नै धर्म, कर्म नै जीवन, कर्म नै जगत। आज त हामीले कार्यक्रमको ओपनिङमा पनि चार चारवटा स्टोरी सुन्यौँ, त्यो पनि सम्पूर्ण कर्मको। कर्मले जीवनमा सुख दिन्छ, सुख पनि धेरै दिन रहँदैन, दुःख पनि धेरै दिन रहँदैन। मैले अघि नै गाएर पनि सुनाइसकेको थिएँ, सुख दुःख चौतारी हो, जीवन बिसाउने। सो जीवनलाई बिसाइदिनुहोस्। यो सुख र दुःखको चौतारीमा आनन्दले जीवन व्यतीत गर्नुहोस्। रोएर पनि के पो हुन्छ र, नहुनु छ भने केही गरेर हुँदैन, हुनु छ भनेर केही गरेर टर्दैन। त्यही भएर जे हुन्छ राम्रैको लागि हुन्छ भन्ने सोच्नुहोस्। आजको दिन ह्याप्पी भएर जिउनुहोस्। तपाईँको मुहारको हाँसो देखेर तपाईँका सन्तान आनन्दले जिउन्। तपाईँको आँखाको रोशनी, जुन आँखाको चमक देखेर तपाईँकी श्रीमती मजाले खाना बनाउन सकुन्। तपाईँकी श्रीमती जति हेर्दै हुनुहुन्छ तपाईँको मिठो मुस्कानले, तपाईँको मुहारको उज्यालोपनले बेलुका थाकेर आएका तपाईँका श्रीमान दिनभरिको थकान र टेन्सन बिर्सिएर आनन्द तपाईँको काखमा निदाउन सकुन्। यही हो जिन्दगी। बुझ्नेलाई श्रीखण्ड, नबुझ्नेलाई खुर्पाको भिड, बारम्बार म भन्ने गर्छु नि होइन। र चाहिँ thank you so much आजको लागि कार्यक्रम हेरेर सुनेर साथ दिनुभएको छ। र ज्योतिष दुर्गा प्रसाद भण्डारीलाई राशिफल तयार गरिदिनु भएकोमा धन्यवाद दिँदै प्रजिता बिदा चाहन्छु। आफ्नो राम्रो ख्याल गर्नुहोला। नमस्ते, शुभ दिन, जय नेपाल। फेरि भोलि भेटौँला। आफ्नो राम्रोसँग ख्याल गर्नुहोस्। आज मैले म्यासेजहरू रिड आउट गरिनँ, सो आफ्नो ख्याल गर्नुहोला। Bye bye, have a nice day, take care.